नमस्कार साथीहरू, 2081 साल मंसिर 26 गते बुधबारको गोरखापत्र ज्ञान सागरको वस्तुगत प्रश्न उत्तरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् र अब असो इन्सपेक्टर लगायतका विभिन्न इक्जामहरू आउँदैछन्, त्यसको लागि चाहिँ समसामयिक जानकारी एकदमै महत्त्वपूर्ण हुन्छ। यो गोरखापत्रलाई चाहिँ अब चाहिँ ख्याल गर्नुहोला है साथीहरू। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, इजरायल र लेबनान बीच युद्धविरामको घोषणा कहिले भएको? यसको एन्सर हुन्छ सन् 2024 नोभेम्बर 26 मा है। 24 नोभेम्बर 26 मा इजरायल र लेबनान बीच भएको युद्धविराम सम्झौता नोभेम्बर 27 देखि लागू भएको। इजरायल र लेबनानको हिजबुल्लाह बीचको 13 महिनाको द्वन्द्व रोक्ने सम्झौता मुख्य रूपमा संयुक्त राष्ट्र सङ्घको 1701 नम्बर प्रस्तावको कार्यान्वयनमा आधारित रहेको भनेर भनेको छ। सम्झौताले लेबनानी सेना र संयुक्त राष्ट्र सङ्घका शान्ति सेना मात्र दक्षिणी क्षेत्रमा हुनुपर्ने र हिजबुल्लाहको नियन्त्रण रहेको यस क्षेत्रबाट इजरायली सेना पछि हट्नुपर्ने व्यवस्था गरेको छ भनेर भनेको छ। दक्षिण बेरुत उपनगरले नोभेम्बर 26 सम्म पनि तीव्र इजरायली हवाई आक्रमण सामना गरेको थियो। गत वर्ष अक्टोबर 7 मा इजरायलमा हमासले आक्रमण गरेपछि गाजामाथिको इजरायली आक्रमण विरुद्ध हिजबुल्लाहले सुरु गरेका बमबारीको करिब एक वर्षपछि चाहिँ युद्धविराम भएको। इजरायलले पछिल्लो एक वर्ष लेबनानमा हिजबुल्लाहका गढ लक्षित आक्रमण बढाई दक्षिण सीमापारी सेना तैनात गरेको थियो भनेर भनेको छ है। मुख्य रूपमा हामीले चाहिँ कहिले चाहिँ यो युद्धविराम भयो भनेर चाहिँ थाहा पाउनु पर्ने हो, अरू चाहिँ कन्सेप्ट यसो बुझ्नको लागि है साथीहरू। जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको, यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ, सोध्छ पक्कै पनि है साथीहरू। अब जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भयो भन्दा विक्रम सम्वत 2081 मंसिर 12 गते राष्ट्रिय साक्षरता मापदण्ड अनुसार जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहका 95% माथि साक्षरता पुगेमा साक्षर जिल्ला घोषणा गर्न सकिने प्रावधान बमोजिम सो जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको भनेर भनेको छ। हाल जुम्ला जिल्लाको 15 देखि 60 उमेर समूहका 72,319 जनसङ्ख्या मध्ये 69,477 अर्थात् 96.07% जनसङ्ख्या चाहिँ साक्षर रहेका भनेको छ। साक्षर जिल्ला घोषित हुने जुम्ला चाहिँ 67औं जिल्ला हो, यो कुरा पनि महत्त्वपूर्ण छ। 3 मा हेरौँ, G2G अवधारणा केसँग सम्बन्धित छ भनेको छ, वैदेशिक रोजगारसँग। पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भन्यो, यसको राइट एन्सर 800 मेगावाट है। पश्चिम सेती जलविद्युत आयोजनाको त्यसैको यहाँ चित्र दिएको छ हैन। 2081 मंसिर 13 मा सिंहदरबारमा बसेको लगानी बोर्डको बैठकले पश्चिम सेतीको उत्पादन क्षमता 750 मेगावाटबाट बढाई 800 मेगावाट कायम गर्ने निर्णय गरेको। पश्चिम सेती जलविद्युत आयोजना निर्माणको जिम्मेवारी पाएको भारतीय कम्पनी NHPC लिमिटेडले क्षमता बढाउन र सर्वेक्षण अनुमति पत्रको म्याद थप्नका लागि लगानी बोर्ड समक्ष अनुरोध गरेको थियो। सोही अनुसार पश्चिम सेतीको क्षमता विस्तारसँगै सर्वेक्षण अनुमति पत्रको अवधि एक वर्ष थप भएको। 2079 भदौ 2 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा पश्चिम सेती र SR 6 जलविद्युत आयोजनाको जिम्मा दिने गरी लगानी बोर्ड र NHPC बीच सम्झौता भएको थियो। लगत्तै 2079 कार्तिकमा सर्वेक्षण अनुमति पत्र जारी भएको थियो भनेर भनेको छ। लगानी बोर्ड नेपाल र NHPC limited बीच 2079 भदौ 2 मा भएको सम्झौता पत्र अनुसार व्यावसायिक उत्पादन सुरु भए पश्चात 21.9% बिजुली नेपालले प्राप्त गर्ने उल्लेख रहेको है साथीहरू, 21.9% भन्यो। सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मंसिर 11 मा। 2081 मंसिर 11 मा सातौं राष्ट्रिय हैन सातौं सामाजिक सुरक्षा दिवस मनाइएको हैन। विक्रम सम्वत 2075 मंसिर 11 गते सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको दिनको सम्झनामा चाहिँ यो दिवस मनाउन थालिएको। सामाजिक सुरक्षा कोषमा हालसम्म औपचारिक, अनौपचारिक, वैदेशिक र स्वरोजगार क्षेत्रका करिब 18 लाख श्रमिक सूचीकृत भएका भनेर भनेको छ। नेक्स्ट क्वेसन हेर्छौँ।
मधेस प्रदेशकै पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो भनेको छ? सुरुङ्गा नगरपालिका। नेक्स्टमा नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गराइयो भनेको छ? विक्रम सम्वत 2069 असोज 15मा है। कतारको दोहाबाट काठमाडौँ आएको 200 यात्रु सवार कतार एयरवेजको जहाजलाई स्याटेलाइटमा आधारित नेभिगेसन प्रणाली ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम मार्फत चाहिँ सफल अवतरण गराइएको भनेको छ। सन् 2015मा दक्षिण एसियाका कुन कुन राष्ट्रबीच BBIN motor vehicle सम्झौता भएको थियो भनेको छ? नेपाल, भारत र बङ्गलादेश तथा भुटान है त, चारवटा देशबीच। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो भनेको छ? विक्रम सम्वत 2069 माघबाट। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1998मा। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको। यस संस्थाको पहिलो सम्मेलन सन् 1998मा अस्ट्रेलियामा सम्पन्न भएको। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो भनेको छ? स्नातक तह। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन् भनेको छ? जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाएका थिए। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो भनेर भनेको छ। यो पनि महत्त्वपूर्ण हुन सक्छ। अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ भनेको छ? अष्टमी पर्व चाहिँ थारू जातिमा प्रचलनमा रहेको छ। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए भनेको छ? द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको है, ब्रिटिस इन्डिया भनेको अब इस्ट इन्डिया हुन्छ नि, त्यस्तै ब्रिटिस इन्डिया है। को थिए त भन्दा एकराज शमशेर र ब्रह्म शमशेर थिए है त। नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो भनेको छ? विक्रम सम्वत 1961 माघमा है। तिथि र बार पनि उल्लेख गर्ने चिठीपत्रमा होइन, कागजपत्रमा। अहिले चाहिँ बार त उल्लेख हुँदैन। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो भनेको छ? सेन्सस घोषणा। सार्कको लोगो कुन देशका कलाकारले बनाएका हुन्? नेपाल, शैलेन्द्र महर्जन। 18मा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भनेको छ? पहिलो हुने निर्वाचन, निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली दुईवटा छ होइन। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा नै विन्ड्स चलचित्रलाई चाहिँ प्रदान गरिएको थियो। हालसम्म बेनहुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 11 विधामा ओस्कर अवार्ड जित्न सफल भएका छन् भनेको छ होइन। टाइटानिक त हेरेको छु मैले है, बेनहुर भन्ने चाहिँ पनि रहेछ। माइक्रो क्रेडिट र माइक्रो फाइनान्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन् भनेको छ? बङ्गलादेश। विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? सुन्तला रङको। धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको भनेको छ? विक्रम सम्वत 2081 मंसिर 10मा केपी शर्मा ओलीले होइन। त्यसै गरेर 23मा हेर्छौँ, स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन् भनेको छ? लर्ड माउन्टेन्ट है, माउन्ट वेन्टन, लर्ड माउन्ट वेन्टन। कालो अक्षरका लेखक को हुन् भनेको छ? कमलमणि दीक्षित। पुस्तक है साथीहरू त्यो। पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार को हुन्? बालकृष्ण सम। हावामा सबैभन्दा बढी पाइने तत्त्व ग्यास कुन हो भनेको छ? नाइट्रोजन। सिंहदरबारलाई नेपाल सरकारको कार्यालयको रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रम सम्वत 2007 है, प्रजातन्त्र स्थापनापछि यो चाहिँ सिंहदरबार हो।
सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1960मा निर्माण गरेका थिए। नवशास्त्रीय वास्तुकलाको नमुना मानिने यो दरबारमा स्टेट हल र ग्यालरी बैठक मुख्य आकर्षकका रूपमा रहेका। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यतिबेला एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो। राणा शासन अन्त्यपछि सो भवनलाई नेपाल सरकारको कार्यालयको रूपमा 2007 सालबाट प्रयोग गर्न थालिएको। 2030मा चाहिँ आगलागी हुँदा सो भवनको केही भाग नष्ट भएको थियो भनेर है। भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के हो भनेको छ? मिनार होइन। 29मा हेर्छौँ, पूर्वको कञ्चनजङ्घादेखि पश्चिमको धौलागिरी हिमालसम्मको दृश्य अवलोकन गर्न सकिने पिके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो भनेको छ? सोलुखुम्बु। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? राइट लिभलिहुड पुरस्कार है। यो पुरस्कारको स्थापना सन् 1980मा जर्मन स्विडिस नागरिक ज्याकोब वन मुक्सकुलद्वारा चाहिँ भएको हो भनेको छ। वातावरण संरक्षण, दिगो विकास, मानव अधिकार, शान्ति, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिलाई यो प्रदान गरिन्छ। यो पुरस्कार सन् 1980देखि प्रदान गर्न थालिएको। ओके साथीहरू, see you again with next video. Bye.